नमस्ते। नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका अथवा महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न आउन सक्छ। नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्व उल्लेख गर्नुहोस्। उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। नेपालको योजनाबद्ध आर्थिक विकास विक्रम सम्वत 2013 सालमा सुरु हुँदा नेपाल बैङ्क स्थापना भएको 2 दशक भएको र नेपाल राष्ट्र बैङ्कको स्थापनाको चरणमा थियो। तत्पश्चात हाल 15औं आवधिक योजनाको अन्तसम्म आइपुग्दा 112वटा विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूका 11,567वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। नेपालको योजनाबद्ध आर्थिक विकास विक्रम सम्वत 2013 सालमा सुरु हुँदा नेपाल बैङ्क स्थापना भएको 2 दशक भएको र नेपाल राष्ट्र बैङ्कको स्थापनाको चरणमा थियो। तत्पश्चात हाल 15औं आवधिक योजनाको अन्तिम वर्षमा आइपुग्दा 112वटा विभिन्न बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। बैङ्क क्षेत्रले नेपालको आर्थिक विकासमा देहाय बमोजिमको भूमिका खेलेको छ। एकमा सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्तीय नीति जारी गर्दछ। यसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्दछ, जसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। एकमा। दुईमा सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने काम गर्दछ। सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने काम गर्छ। तीनमा आर्थिक विकासको प्रमुख सम्वाहक निजी क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकत्वमा सहयोग गर्दछ। आर्थिक विकासको प्रमुख सम्वाहक निजी क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकत्वमा सहयोग गर्दछ। चारमा सर्वसाधारण जनताको बचतको बानी विकास गराई राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। सार्वजनिक जनताको बचतको बानी विकास गराई राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। पाँचमा आर्थिक विकासका आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेको छ, जसको प्रतिफल गरिबी निवारण र रोजगारीको माध्यमबाट आर्थिक विकासमा सहयोग गरेको छ। आर्थिक विकासका आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेको छ, जसको प्रतिफल गरिबी निवारण र रोजगारीको माध्यमबाट आर्थिक विकासमा सहयोग गरेको छ। 6 नम्बरमा बढ्दो उपभोगलाई धान्नका लागि आयात र उत्पादनलाई बिक्री गर्न निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र, बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। बढ्दो उपभोगलाई धान्नका लागि आयात र उत्पादनलाई बिक्री गर्न निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र, बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। सातमा बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमामा राख्न बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमामा राख्न नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ, जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गर्दछ। बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र शोधनान्तर स्थिति सकारात्मक र ग्राह्य सीमामा राख्न, नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ, जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गर्दछ। आठमा, नेपालको आर्थिक विकासको प्रमुख चुनौती भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण, औपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। नेपालको आर्थिक विकासको प्रमुख चुनौती भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र औपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। निष्कर्षमा देशको आर्थिक विकासको एक प्रमुख संवाहक वित्तीय क्षेत्र हो। देशको आर्थिक विकासको संवाहक वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्रको कार्यदक्षता, संस्थागत सुशासन र सबलीकरणले दिगो विकास, समृद्धि र सुशासनका लक्ष्यहरू भेटाउन सहयोग गर्दछ। निष्कर्षमा देशको आर्थिक विकासको एक प्रमुख संवाहक वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्रको कार्यदक्षता, संस्थागत सुशासन र सबलीकरणले दिगो विकास, समृद्धि र सुशासनका लक्ष्यहरू भेटाउन सहयोग गर्दछ। हस् त, धन्यवाद।